घटनाको पोस्टमार्टम रिपोर्ट सार्वजनिक भएको छ। मृतकहरूको टाउको, हातखुट्टा, छाती र पिठ्युमा चोटपटक लागेको छ। नदीमा बगे पनि उनीहरूको पेटमा पानी भरिएको देखिएन। घटनामा वडाध्यक्ष डम्बर मल्ल प्रमुख दोषी हुन्। उनकै संलग्नतामा यो सब भएको छ, नवराजका बुबाले भने। तर अहिले नेताहरूले अपराधीलाई बचाउने गरी वक्तव्य दिने गरेका छन्। जाजरकोट रुकुम घटनामा शव भेटिएका 5 जनाको जाजरकोट अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टम रिपोर्टमा कुटपिटपछि मृत्यु भएको देखिएको चिकित्सकले बताएका छन्। मृतक 5 जनाकै टाउको, अनुहार लगायत अन्य अङ्गमा चोट देखिएको पोस्टमार्टममा संलग्न एक चिकित्सकले बताएका छन्। मृतकहरूको टाउको, हातखुट्टा, छाती र पिठ्युमा चोटपटक लागेको देखिन्छ। ती चिकित्सकले भने नदीमा बगे पनि पेटमा पानी भरिएको देखिएन। उनका अनुसार नदीमा डुबेर मृत्यु भएका मानिसले पानी खाएर पेट फुल्नुपर्ने हुन्छ, तर यो अवस्था देखिएको छैन। यसको अर्थ उनीहरूको मृत्यु पानीमा डुबेर नभएको देखिने पनि उनले बताए। अस्पतालले मृतकको शरीरमा विभिन्न नमुना परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठाएको बताएका छन्। गृह मन्त्रालयले गठन गरेको उच्च स्तरीय समितिले शुक्रबारदेखि काम थालेको छ। सहसचिव जितेन्द्र बस्नेतको टोलीले शुक्रबार मृतक सन्दीप विकको शव समेत अवलोकन गरेको थियो। यसका साथै समितिले परिवारका सदस्यलाई भेटेर सोधपुछ समेत गरेको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले टोली घटनास्थलतिर गएर थप अनुसन्धान गर्ने बताए। गृह मन्त्रालयले सहसचिव बस्नेतको नेतृत्वमा नेपाल प्रहरीका एसएसपी जनक भट्टराई, राष्ट्रिय अनुसन्धान विभागका सहअनुसन्धान निर्देशक ओमबहादुर खड्का, उपसचिव विशिष्ट घिमिरे र उपसचिव माधव ढकाल सम्मिलित छानबिन समिति गठन गरेको छ। दलित अधिकारकर्मीहरूले जाजरकोट पुगेको समितिलाई निष्पक्ष छानबिनको मागसहित 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्। यसअघि कर्णाली प्रदेश सभाका सदस्यहरू रातो कामी, जुपा विक, सीता नेपाली लगायतले जाजरकोट पुगेर घटनाको निष्पक्ष छानबिन गर्न तथा दोषीमाथि हदैसम्मको कारबाही गर्न माग गरेका थिए। समितिका संयोजक बस्नेतले सरकारले दिएको म्यान्डेट अनुसार निष्पक्ष छानबिन गर्ने बताएका छन्। पीडित परिवारले भने घटनालाई तोडमोड गर्ने प्रयास भएको आरोप लगाएका छन्। रुकुममा केही स्थानीय र जनप्रतिनिधिले घटना तोडमोड गरी दोषीलाई उम्काउने प्रयास गरिएको बताएका छन्। घटनामा वडाध्यक्ष डम्बर मल्ल प्रमुख दोषी हुन्। उनकै संलग्नतामा यो सब भएको हो, नवराजका बुवा मुनलालले भने। तर अहिले नेताहरूले अपराधीलाई बचाउने गरी वक्तव्य दिने गरेका छन्। कुटेर मारेपछि भेरीमा फालेको थाहा हुँदाहुँदै केटाहरूले आफै भेरीमा हाम फाले भन्दै अफवाह फैलाएर दोषीलाई बचाउने प्रयास भएको उनले बताएका छन्। जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीका स्थानीयले जाजरकोट तर्फबाट आएका युवामाथि आक्रमण गरेका थिए। सोतीकै 17 वर्षीय मल्लथरकी किशोरीसँग प्रेम सम्बन्ध रहेको र उनलाई बिहेका लागि भगाउन भनेर आएका युवाहरूको समूहलाई गाउँलेले लखेटेर हत्या गरेको पीडित पक्षको भनाइ छ।